भट्टलाई न्याय दे, न्याय दे, न्याय दे। दोषीलाई कारबाही गर, कारबाही गर, कारबाही गर।
भागीरथीले न्याय पाउनुपर्छ भन्दै अहिले देशका विभिन्न स्थानहरूमा तीव्र विरोध प्रदर्शन भइरहेको छ र यसको साथै प्रवासमा पनि यसको विरोध तीव्र नै भइरहेको छ। र यसकै क्रममा हाम्रो नेपाल हामी नेपालीका अभियन्ताहरूले मुम्बईको बोरिवलीमा पनि दीप प्रज्वलनसँगै व्यापक विरोध प्रदर्शन गरेका छन्।
बैतडीको दोगडा केदार गाउँपालिका 7 चढेपानीकी 17 वर्षीय भागरथी भट्टको बलात्कारपछि हत्या गरी बनमाराको झाडीमा फालिएको अवस्थामा उनको शव फेला परेको थियो। भागरथी माघ 21 गते दिउँसो 1:45 अर्थात् टिफिनको बेला सनातन धर्म मावि खोजलेखबाट घरतर्फ हिँडेकी थिइन्। भागरथी भट्टको हत्यारालाई समयमै पत्ता लगाएर हदैसम्मको कारबाही गरियोस् भन्दै देशमा मात्रै नभएर प्रवासमा रहेका नेपाली जनताहरूले पनि व्यापक विरोध प्रदर्शन गर्दै आएका छन्। आज भारतका दुईवटा ठूला राज्यमा पनि दीप प्रज्वलन गर्नुका साथै व्यापक नाराबाजी गरिएको थियो। कैलाली जिल्ला संयोजक हिमाल साउद सहित महाराष्ट्रका संयोजक सन्तोस गिरि, सहसंयोजक दिपेन्द्र साहि, महाराष्ट्र समितिका कोषाध्यक्ष रमेश थापा, केन्द्रीय सदस्य एवं महाराष्ट्रका सल्लाहकार मदन बम, भारत केन्द्रीय सदस्य एकिन्द्र साह, बसई एरिया संयोजक महाराष्ट्र राज्य समिति सदस्य उमेश जोशी, भारत केन्द्रीय सदस्य एवं गोरेगाउँ समिति संयोजक दिनेश जोशी, महाराष्ट्र राज्य समिति सदस्य हंसबहादुर साउद, अन्तर्राष्ट्रिय सदस्य निरुता साही, बोरिवली एरिया संयोजक र राज्य समिति सदस्य बोरिवली सह कोषाध्यक्ष खगेन्द्र बोहरा लगायत थुप्रै जनमानसको उपस्थिति रहेको थियो। यस्तै चौतर्फी विरोध प्रदर्शन भइरहेका बेला भने सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक मुकेश कुमार सिंहले मृतक भट्टसँग कुनै न कुनै किसिमले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा नजिकिएका व्यक्ति र सम्भावित सबै व्यक्तिलाई निगरानीमै राखिएको बताउँदै छिट्टै अन्तिम निष्कर्षमा पुगिने बताउनु। सोधपुछ पश्चात केही संदिग्धलाई हामीले विशेष रूपले अन्य माध्यम र तथ्यबाट घटनामा संलग्न छ छैन भन्ने कुरा भेरिफाई गरिने सिंहले भने। त्यसकारण अब आउने हप्ता हामी यो घटनाको निचोडमा पुग्छौँ। फेरि पनि हामी फरक प्रसङ्ग ल्याएर उपस्थित हुनेछौँ। हाम्रो च्यानल सब्सक्राइब गरी हामीसँगै 24 घण्टा जुटिराख्नुहोला। अरू केही थप जानकारी लिएर फेरि उपस्थित हुनेछौँ हामी। यस्तै प्रवासमा पनि भागरथी भट्टको हत्यारालाई छिट्टै पत्ता लगाएर कारबाही गरिनुपर्ने माग राख्दै विरोध प्रदर्शन गरिएको छ। हाम्रो नेपाल हामी नेपाली समर्थकले पनि भारतमा विरोध प्रदर्शन गरेको छ। आदरणीय दर्शकवृन्द, यो घटनाको बारेमा तपाईँको भन्नै पर्ने महत्त्वपूर्ण विचार कमेन्टमा राखिदिनुहोला। हस्, फरक खबरको साथमा फेरि उपस्थित हुनेछौँ।
भागीरथी बहिनीको न्यायको निमित्त नेपाल हामी नेपाली अभियान। बलात्कारीलाई फाँसी दे, फाँसी दे, फाँसी दे। बलात्कारीलाई फाँसी दे, फाँसी दे, फाँसी दे। त्यसै जवाब सम्पूर्णलाई आफ्नो देशको एउटा युवा पनि हो भन्छन्। भन्नलाई त यो नेताहरू देशको कर्णधार हो, सायद हामी कर्णधार त होइनौँ, त्यो धारमा चाहिँ दरिएका दौरा नै हामी बनेका छौँ। आज बैतडी जिल्लाको हाम्रो भागीरथी भट्ट बहिनी जो 17-18 वर्षको उमेरमा, कलिलो उमेरमा बलात्कृत भई यो समाजबाट घृणित भई हत्या भएर यो दुनियाँमा अहिले हामी माझ हुनुहुन्न। हामी यहाँ सम्पूर्ण वक्ताहरूले भन्नुभयो सरकारले यो गरेन, सरकारले ऊ गरेन, सरकारलाई यो गर्न चाहियो, ऊ गर्न चाहियो। सरकारले के गर्न चाहियो के नगर्न चाहियो भने पूर्ण उसको हातमा छ। यसमा हाम्रो दुई मत छैन, उनीहरू हामीभन्दा धेरै जान्ने बुझ्ने छन्। तर यो हेलछेगडाइ आखिर कहिलेसम्म? निर्मला पन्तको हत्या, बलात्कार र हत्या भएपछि मात्र अहिले भागीरथी भट्टको पुग्नसम्म 3347 जना हाम्री दिदीबहिनीहरू बलात्कृत भए, जसमध्येमा 17 जनी बहिनीहरूको हत्या भयो। सुदूरपश्चिमको कुरा गर्छु, सुदूरपश्चिमबाटै आउँछु, कैलाली जिल्लाबाट आउँछु र यो अभियान हाम्रो नेपाल हामी नेपाली जुन यो अभियानले आज आयोजना यो शोकसभा कार्यक्रममा म कैलाली जिल्ला सदस्य पनि रहेको नाता र कैलाली जिल्लाको संयोजकमा पनि रहेँ। यी कुराहरू थुप्रै तपाईँहरूलाई भनिरहनु पर्दैन कि न्यायको लागि हामीले कतैबाट आवाज पाएनौँ, कतै केही गर्नु पर्यो भन्नु। तर देशमा भएको जो प्रवृत्ति छ अहिलेको नेताहरूले लकडाउनमा पनि मारे, भोकमारीमा पारे, गाडी दिएनन्। अहिले चुनाव आउने, चुनावको मौकामा अहिले घर घरमा गाडी आउँछ, घर घरमा पेट्रोल आउँछ, घर घरमा खाना आउँछ। तर कसलाई आउँछ? घर घरमा भन्नु पर्दा उनीहरूका झोले, उनीहरूका आसेपासे, उनीहरूका नजिकका साथीभाइ दाजुभाइ। तर गरिबले कहिले आश पाएन। देश हिजो पनि विपन्न थियो, आज पनि विपन्न छ। तर हिजो देश यस्तो थिएन। आज 100 राजा बने भन्छन्, हामीले राजा फाल्यौँ, हामी आयौँ, लोकतन्त्र आयो, चाहिएन मलाई यस्तो लोकतन्त्र जब मेरो दिन प्रतिदिन मेरो छोरीबेटी बलात्कृत हुन्छन् भने। चाहिएन यस्तो गणतन्त्र जहाँ बिहान गएकी छोरी साँझ आउँछ कि नै भन्ने आश हुँदैन भने। किन चाहियो यो हामीलाई लोकतन्त्र, किन चाहियो गणतन्त्र? निर्मला पन्त बहिनीको कुरा गर्नुभयो, एकजना समाजसेवीले 22 लाखमा खरिदी गर्यो, त्यो मलाई थाहा छैन 22 लाखमा खरिदी गर्यो कि 21 लाखमा खरिदी गर्यो। जब हामी निर्मला पन्तको हत्या भएको ठाउँमा प्रत्यक्ष हामी गएका थियौँ। निर्मला पन्तको हत्यारालाई फाँसीको सजाय हुनुपर्छ, न्याय पाउनुपर्छ निर्मला बहिनीले भन्दै गर्दा थुप्रै दाजुभाइहरूले आन्दोलन गरिरहेको खण्डमा नेपाल सरकारले छर्रा असुर ग्यास जस्ता फायर गर्दाखेरि अर्जुन भण्डारा भाइले एउटा खुट्टा नै गुमाउनु भयो। म उनको प्रत्यक्ष घरमा गएको हुँ। उहाँले भन्नुभयो हामी समाजसेवा गरिरहेको छौँ। समाजसेवा हामी होइनौँ, हामी जरिया हो। किन समाजसेवी हामी गनिँदैनौँ त? किनकि हामी त्यो लायकको मान्छे होइनौँ। अहिले म यहाँ भन्छु, अहिले हामी यहाँबाट बाहिर जाउँ, चारजना छोरीबेटीमाथि हामी गिद्धे नजर गर्छौँ। यो यतिखेर हामी समाजसेवी हो होइन। पहिला आफ्नो सोच कन्सेप्ट बदलाउँ हामी। मेरो घरमा दुईवटा बहिनी छ, तिनवटा छोरी छन्, दाजुभाइकी स्कुल जान्छन्, क्याम्पस जान्छन्, साँझ 7 बजे आउँसम्म आउँछन् ट्युसन पढेर। अहिले डर लाग्न लाग्यो। पहिला छोरीबेटी फ्रिडम भन्छन्, अनि तिनै छोरीबेटीलाई बलात्कार गरेर जङ्गलमा मार्छन्। म त्यसै माया विक मारेको ठाउँको मान्छे, म त्यसै निर्मला पन्तले मारेको ठाउँको मान्छे, म आज त्यही भागीरथी बहिनीको मारेको ठाउँको, म त्यही सम्झना विक मारेको ठाउँको। हामी भन्छौँ यथासत्य हो। यहाँ हाम्रो मदन राजा बमज्यूले भन्नुभयो हामी भारतको कुनामा सेफ भएको महसुस गर्छौँ, तर आफ्नो गाउँठाउँमा सेफ महसुस गर्दैनौँ। अब यदि देशले यस्ता कानुनी प्रक्रियाहरू, हामीले मुख्यमन्त्रीलाई पनि भन्यौँ बारम्बार, मुख्यमन्त्रीज्यू के चल्दैछ, के हुँदैछ देशमा? म चौकीदार हुँ भनेर ठाडा भाषण ठोकेर रोडमा हिँड्ने, अनि चौकीदारी तपाईँ कसको गर्नुहुन्छ? प्रचण्डको, केपी शर्मा ओलीको? अनि गाउँका जनताको चौकीदार भन्ने मान्छेले व्यक्तिको चौकीदार गरिरहनु भएको छ तपाईँ। मलाई लाज लाग्छ ती नेताहरू देख्दा, घिन लाग्छ ती नेताहरू देख्दा। चुनावको बेला ठुला ठुला भाषण झार्ने अनि पढी आए खण्डमा चुइको नबोल्ने, अनि लाज लाग्छ ती युवाहरूमाथि, थुक्छु म त्यस्ता युवाहरूमाथि जो एक बोतल पेट्रोल र दुई बोतल बियरका झोकमा गएर हाम्रै दिदीबहिनीहरूलाई गाली गलोच र युवाहरूलाई हानपिट गर्ने नेताका भरमा म भोगिआएको छु। म आज 9 दिन भयो भारतको मुम्बई स्थित झरेको, नेपालबाट आउने क्रममा म प्रत्यक्ष गएको छु अर्जुन भण्डाराको घरमा। तपाईँ जानुभएको छ? नेताहरू गए, औषधि खानलाई औषधि छैन, उसले खुट्टा मात्र गुमाएन, मानसिक रूपसम्म गुमाएको छ। आफ्नो बाबुआमालाई राम्रोसँग चिन्दैन, हामीहरूलाई हाँसो बोलिदिने गर्दैछ। हामी त्यतिसम्मका, आखिर यो देशमा के चलिरहेछ? हामी अहिले यहाँ ठुला ठुला भाषण गर्छौँ, म यथावत लेखेर दिन्छु, हामी यसैभित्रका युवाहरू भोलि नेताहरूले परिचालन गर्यो भने पैसाको लागि दुई झोकमा बिक्री हुने पनि हामी नै हो क्या, अरू कोही छैन यो समाजमा। को छ? बलात्कार गर्ने पनि हामी जस्तै हुन्, मार्ने पनि हामीले जस्तै हुन्, बलात्कृत हुने पनि हाम्रै छोरीबेटी हो। अरू कोही छ? कि अमेरिकाबाट आएर बलात्कार गरेर मार्यो, कि लन्डनबाट आएर बलात्कार गर्यो? कसले गरिरहेछ? हामी गरिरहेछौँ। पहिला हाम्रो कन्सेप्ट बदलौँ। अब आउँछु म सरकारतिर। सरकारमा 10 वर्षसम्म राज गरिरहेकी हाम्री आदरणीय श्री 5 सरकारभन्दा पनि ठुली महाराज धीराजभन्दा ठुली महारानी विद्यादेवी भण्डारीज्यू, पति हत्या भयो, पतिको आसमा राष्ट्रपति पाउनुभयो, तपाईँ जनताले चुनेर पठाएको राष्ट्रपति होइन, यो पहिलो कुरा ध्यान गरेर राख्नु होला। बिना मगरज्यू, तपाईँ पनि पति मारेपछि मन्त्री हुनुभयो, यो कुरा पनि ध्यानमा राख्नु होला। हामी साला दुनियाँको नोकर चाकर गरेर रेमिटेन्स पठाउँछौँ परदेशबाट, अनि तिनीहरू हामीलाई लास मगाउँछन् नेपाल। यो कसको कमजोरी हो? हाम्रो कमजोरी हो। किन हामी एकजुट छैनौँ? हामी आफ्नो दायित्वै मान्दैनौँ। कहिले भन्नुभएको छ तपाईँले यो नेपाल देश मेरो हो, म यसका लागि मरिमेट्छु भनेर? तर एउटा शब्द ध्यान होला, आफ्नो श्रीमतीलाई जसले पनि भन्छ मेरो श्रीमती हो, हाम्रो श्रीमती कसैले भन्दैन, किनकि ऊप्रति जिम्मेदार छ क्या। मैले अर्काप्रति आश गरेँ, अर्काले अर्काप्रति आश गर्यो, यसरी टुङ्गिँदैछ देश। काठमाडौँको नारायण हिटी अगाडि मेरो शक्ति प्रदर्शन भनेर केपी शर्मा ओली प्रदर्शन देखाउँछन्, अनि तपाईँले देखाया कसलाई हो केपी शर्मा ओलीज्यू? तपाईँ उखान टुक्का मात्र हान्दै हिँड्ने, देशमा परिवर्तन। 10 महिनाको तपाईँ प्रधानमन्त्री कार्यालयमा नजाएको तेह्रथुमबाट धनगढी पुग्नुहुन्छ तपाईँ सभा गर्ने। तपाईँ आफै सत्तामा बस्ने अनि आफै सत्तावादी देखाउने, अनि युवालाई खरिद गरेर मेरो यो पावर भनेर देखाउने, बकाइदा देखाउनुहोस्, अधिकार छ तपाईँलाई, हामीले नै चुनेर पठाएको। तपाईँ निर्मला पन्त जस्ता बहिनीहरूका हत्याराहरूलाई, भागीरथी पन्त, भागीरथी भट्ट बहिनीका हत्याराहरूलाई फाँसीमा लट्काउनुहोस्, भोलि बिहान हामी छाती ठोकेर तपाईँको अगाडि आउँछौँ। त्यतिखेर तपाईँ बोल्नुहुन्न।
सम्झना विक हत्या हुन्छ, के त्यही हेरेर तपाईँ बोल्नुहुन्न? जब तपाईँको कुर्सीको खतरा आउँछ अनि तपाईँ बोल्नुहुन्छ, भोग्नुहुन्छ, रोडमा आउनुहुन्छ, अनि त्यो रोडको सम्बोधन गर्दै हामी भेडा जनताहरू आएर ताली बजाउँदै हिँड्छौँ। हामी के ठानिरहेछौँ? नेपालमा नेताले मात्र बिगारेको होइन, हामी जस्ता युवाहरूले बिगारे हो, हामी जस्ता जान्ने बुझ्नेहरूले बिगारे हो। किनकि लालच, पैसा सबैभन्दा ठुलो कुरा। म मान्छु पैसा ठुलो कुरा हो, पैसा इमान्दारीले पनि कमाउन सकिन्छ। नेताहरूले तपाईँको घर चलाइदिएका छन् र तपाईँको श्रीमतीलाई अमेरिका पठाउनु पाएका छन् कि तपाईँको बहिनीहरूलाई पढाइरहेका छन् कि? कहिले आँखा खुल्ने नेताका? के विद्यादेवी भण्डारीको सामने उसको छोरीबेटी बलात्कार भएपछि सरकारको आँखा खुल्ने? अरू चेलीबेटी होइनन्? आज हामी भारतको यस ठाउँमा छौँ, बोरेवलीमा यत्रो नेपाली दाजुभाइ छ। के यहाँ कसैलाई पैसा र लालच दिएर ल्याइएको हो? तपाईँहरूलाई यहाँ मासु भात र बियर पार्टी छ भनेर होइन। एकजना जब नारी हाम्रो देशकी कलिलो उमेर भोलि सायद उसको इन्जिनियर बन्ने सपना थियो होला, सायद विद्यादेवी भण्डारीलाई यो पनि सचेतना हो, तपाईँको ठाउँमा राष्ट्रपतिमा पुग्ने पनि उसको हैसियत थियो। तपाईँ त अनपढ हो, त पढे लेखे। एउटा स्कुलबाट आउँदै गरे कि निर्मला पन्त बहिनी हत्या हुन्छ, 2.5-3 साल बित्छ, खबर हुँदैन, 29 महिनाको जेल राखे भनेर सुनाउँछन्। अनि ती प्रहरी त्यसको हत्यारा त्यही दिलीप सिंह विष्ट हो। किन यदि सही थियो भने 29 महिना किन जेलमा पुग्यो? त्यही गृहमन्त्रीको छोराले हत्या गरेको भनेर बारम्बार उसको बाउ कराउँदा किन सुनिँदैन? एकचोटि खै त उसको गृहमन्त्रीको छोरालाई हिरासतमा लिएर हेर, पागलले बलात्कार गर्यो भन्छ। म त्यो ठाउँमा गएको छु, यतिसम्म पानी आउँछ बर्खामा, मान्छे डुब्छ, त्यो ठाउँमा पागल उठाएर उखुबारीमा लिएर बलात्कार गर्छ अनि त्यसलाई मार्छ। पागल जति जति पागल भए पनि, जति नभए पनि एकजना जानले धान्न सक्दैन, त्यस्तो ठाउँमा लिएर हत्या गरिन्छ। अनि के हो? तर पनि हामी खुस, हामी अहिले मात्र बोलिरहेछौँ, घरमा गएपछि हामी पनि चुप। मैले देखाएको छु, मैले अनुभव गरेको छु, मैले भोगेर आएको छु। म माथि दुईचोटि अत्रियामा अट्याक भयो। मैले जब राष्ट्रका नेता विरुद्ध बोलिरहँदाखेरि म मान्छु भोलिदेखि तपाईँ स्वास्थ्य शिक्षा निःशुल्क लागू गर्नुहोस्, बलात्कारीलाई फाँसीमा लट्काउनुहोस्, दिदीबहिनीलाई सुरक्षित आवास गराउनुहोस्, म तपाईँको पक्षमा हो के। हामी मदन भण्डारीले सुरु गरेको एमालेलाई सिकाउन आएका होइनौँ। कम्युनिस्टवाद यो हो। पुष्पलाल र बीपी कोइरालाले सुरु गरेको त्यो काङ्ग्रेसलाई गरेको हामीले त्यो सिकाउन आएका होइनौँ। तपाईँहरूले आज व्यापार बनाइदिनु भयो, उनका विचारलाई व्यापार बनाइदिनु भयो। एउटा होटल व्यवसाय हुन्छ, मलाई भन्न घिन लाग्छ, यहाँ दिदीबहिनी हुनुहुन्छ मेरो आदरणीय। होटल व्यवसायमा जब व्यापार चलिँदैन नि त्यहाँ चरित्र खेल हुन्छ। त्यस्तै आजका नेताहरूले चरित्र खेल बनाएका छन्। बलात्कार, खै त बलात्कारीलाई हत्या, बलात्कारपछि हत्या, हत्यापछि छानबिनमा जान्छन्, 2-4 दिन मासु चिउरा खान्छन्, तपाईँलाई आश्वासन बल्ल 2-2.5 लाखमा। के किम्मत 2-2.5 लाखकै हो त? मेरा यहाँ एकजना मित्रले भन्नुभयो 22 लाखमा खरिद गर्यो। के साँच्चै निर्मलाको शरीर 22 लाखको थियो? लगातार लगातार हामी बोलिरहँदा पनि सरकार किन मौन छ? भोलि हाम्रो नेपाल हामी नेपाली कैलाली जिल्ला समिति फेरि मुख्यमन्त्री कार्यालयमा जानेछ। यो कुरा पनि तपाईँलाई जानकारी रहोस्। हामी कोही स्वार्थ र उसका लागि आएका होइनौँ। हामीलाई केही चाहिएन सरकार, तपाईँले रोजगार दिनु भएन हामी दुखी छैनौँ। हिजो पनि भारततिर आयौँ, मलेसिया, दुबई, कतार धायौँ, अझै पनि थोडा दिन धाउँला, त्यसमा कोही दुई मत छैन। पहिला हाम्रो देशभित्र भएको ती सुरक्षित चेलीबेटीलाई सुरक्षित ढङ्गले घर पुग्ने वातावरण त निर्माण गरिदिनुहोस्, अरू त केही बाँकी छैन। महिला राष्ट्रपति भएको देश हो यार, 10 वर्षसम्म के लाठी हुनु नि, बोल्न आउँदैन उनलाई, जिब्रो छैन, एक शब्द छैन। अनि उनीहरूलाई चाहिने फेरि करोडौँका गलैँचा, गलैँचा भन्ने बुझ्नुहुन्छ? म्याट तल, गलैँचा घाँटीमा हाल्ने तल, रेड कार्पेट अरे 2.5 करोड, 18 करोडको हेलिकप्टर अरे, मर्सिडिज कार चाहियो अरे। ए तिम्रा बाउका सम्पत्ति हुन् र ती मर्सिडिज कार हामीले कमाएका रगत बगाएर पसिना बगाएर कमाएका सम्पत्ति हो। तिमीहरूका बाउले दिया हो त्यो दाइजो कि तपाईँका ससुरालीले दिया हो त्यो, कि तपाईँका बाउले ब्याङ्क स्विस ब्याङ्कमा गएर जम्मा गरेको रकम ल्याएर तपाईँलाई परिचालन गर्दैछ? मैले बारम्बार धेरै साथीहरूलाई एउटा कहानी भन्दै आएको छु। भेडाको बथानलाई भेडाले नै भन्यो अरे तपाईँलाई म उनको चदर दिन्छु। हो, त्यही हामीलाई प्रवृत्ति छ। भेडाले कहाँबाट उन ल्याउने? उसै भेडाबाट काटेर उन गर्छ। हो, यही प्रवृत्ति आज नेताले गरिरहेछन्। मेरा फेसबुक साथीहरूलाई पनि म लाइभमा हेर्नुहुन्छ भने कतिपय मेरा विरोधी पनि होला, मलाई गाली गर्नु म केयर गर्दैन। लकडाउनमा पनि हामीले थुप्रै काम गऱ्यौँ, थुप्रै काम गर्ने क्रममा पनि थुप्रै काम गरिए, थुप्रै गाली पनि खाइए, मुख्यमन्त्रीबाट पनि गाली खाइए, कोही सरकार भएन।
तर एउटा आज ध्यान राख्नुहोस्, तपाईँ आज जुन नेताको गुणगान गाउँदै हुनुहुन्छ नि, उसै नेताले भोलि तपाईँको छोरीबेटी बलात्कार गर्यो भने के तपाईँ उसैको नामको नारा लगाउनुहुन्छ? हामी दास हो। आज कुखुराको मासुको किम्मत 1000 रुपियाँ छ, काठमाडौँमा आउनुहोस्, खसीको मासुको 1800 छ, हाम्रो किम्मत कति छ? 500 रुपियाँ। यही हो हाम्रो किम्मत। यो कहिलेसम्म बुझ्ने हामीले? कहिलेसम्म दास? म पनि दुःखी भइरहेको छु। कतिपय साथीहरूले म नेपालमा यस्तो गर्नुभएको थियो सर, यो किन आउनु, मेरो पनि परिवार छ, पाल्नुपर्छ, सरकारले मलाई पाल्दैन। तपाईँहरू जस्तै म पनि रोजगार गरेर खाने हो, दुई पैसा कमाएर खाने हो। मेरो पनि एउटा छोरा छ, मेरो पनि दुईवटा बहिनी हाई स्कुल पढ्छ, मेरो पनि श्रीमती हाई स्कुल पढ्छ, उनीहरूलाई मैले पनि हेर्नुपर्छ। तर त्यो भन्ने क्रममा आज मलाई दिन प्रतिदिन आँखाबाट आँसु आउँछ, कहीँ कतै मेरो दुई बहिनी छन्, केही हुन्छ कि? अब त डरै छैन नि त। स्थानीय तहमा मेरा मामा मेयर, मेरा काका अध्यक्ष, मेरा दाजु वडा अध्यक्ष भन्ने जुन प्रवृत्ति छ, यो प्रवृत्तिमा हामी सकिएका हौँ। हामी कन्सेप्टमा के आउँ भने यो देश मेरो हो, यो देशमा भएकी दिदीबहिनी मेरी हुन्, तब देश परिवर्तन हुन्छ क्या। उही हुन्, हाम्रै रोडमा हामी गुणगान गाउँछौँ, साँझ गएर कोही चेलीबेटी छन् उसैमाथि गिद्दी नजर हाम्रो हुन्छ। अब म त भन्छु यसै मञ्चबाट यहाँ दिदीबहिनी हुनुहुन्छ, धेरै त हुनुहुन्न, तर तपाईँहरूलाई जान्ने तपाईँहरू पनि अब आफ्नो छोरीबेटीको हातमा खुकुरी दिएर पठाउनुहोस् क्या, जहाँ गिद्दी नजर त्यहीँको त्यहीँ काट्नु, तब कानुन लागू हुन्छ नेपालमा। होइन भने कुनै कानुन छैन। अब सरकारको आशमा बसेर म न्याय पाएर त्यति हत्याराहरूलाई जेल सजाय होला भन्ने लाग्दैन मलाई। अब आफैले हतियार उठाउनु जरुरी छ, त्यो हतियार अब नारीहरूले उठाउनुपर्छ भन्ने मलाई विश्वासको साथ आज यस कार्यक्रममा आउनुभएका सम्पूर्णलाई धन्यवाद दिँदै भागीरथी बहिनीका लागि हामी सबैले न्यायका लागि लड्नुपर्छ। ऊ बहिनी तपाईँकी होइन, मेरी होइन, हामी सबकी बहिनी हो। आज तपाईँले आज जुन मिडियाबाट पनि म भन्न चाहन्छु, यो हत्या लबो लबो निर्मला जस्तो बनाइसके। आज 9-10 दिन व्यवस्था पनि छानबिन छैन, कुनै रिजल्ट आएको छैन। हामीलाई लाज लागेर आइसक्यो कि हाम्रो चेलीबेटी दिन प्रतिदिन यस्तो घटना घटिरहेका छन्। किनभने नेपालमा राष्ट्रिय राष्ट्रपति माननीय विद्यादेवी भण्डारीज्यू, उहाँलाई यो दुःखभन्दा बढी हामी बुझ्न सक्दैनौँ, किनभने उहाँ पनि एक नारी हो। तर आज उहाँको नै एक शब्द नआइदिँदा कानुनी प्रक्रियाहरू थितलो पडिदिइरहेको समयमा देख्दा,
तपाईँ कसरी भन्न सक्नुहुन्छ कि यो घटना पनि निर्मला पन्त जस्तै भइसक्यो भनेर कसरी भन्न सक्नुहुन्छ?
किन भन्दाखेरि कतिपयले त्यहाँ अभिव्यक्ति दिएको तपाईँले सुन्नुभयो होला, युवाहरूले उहाँलाई मोटरसाइकलमा छोड्ने ल्याउने प्रवृत्ति गर्ने युवाहरू थिए। के उनीहरूबाट छानबिन सुरु गर्न सकिन्न? किन यति दिनसम्म त्यहाँ अहिलेसम्म कुनै पनि कानुन रूपमा अहिलेसम्म एउटा पनि सानो तिनको पनि उ गर्न सकेका छैनन्, लिङ्क जोड्न सकेका छैनन्। कति दिनसम्म त एक दिन त पुरै भागीरथीको हत्या मात्रै भन्ने बनाए, बलात्कृत भएको भन्ने प्रमाणित हुँदा पनि आज पनि चुपचाप, अनि ठुला बडाहरू नेताहरू चुपचाप र पैसाको चलखेलमा बिक्री भइरहेको नेपालको कानुनले गर्दा मलाई लाग्छ हाम्रो चेलीबेटीले न्याय पाउँदैनन्। तर हामी आशा कानुनमा छौँ, हामी त्यो संविधानप्रति विश्वास छौँ र जहाँसम्म लाग्छ भागीरथी बहिनीलाई न्याय मिलोस्, निर्मला पन्थी जस्तै हजारौँ बहिनीहरूलाई न्याय मिलोस् भन्ने हामी
समाउनुभएका प्ले कार्ड देखिरहेका छौँ। भागीरथी भट्टलाई न्याय दे सरकार, दोषीलाई फाँसी दे। के सरकारले यस्ता अपराधीहरूलाई अथवा यो भागीरथी भट्टको हत्यारालाई भेटायो भने फाँसी देला त हिमाल सर?
यो चाह्यो भने सम्भव छ। दुई तिहाईको सरकारबाट अहिले कुर्सीको लागि जुन लडातडी भइरहेछ, किन सम्भव छैन? दुनियाँले भारतले फाँसीमा लट्काउन सक्छ, पाकिस्तानले फाँसीमा लट्काउन सक्छ भनेपछि हाम्रो देश पनि त्यसै गणतन्त्र लोकतन्त्रभित्र भरिपूर्ण देश हो। हामी संविधान ल्यायौँ भन्छौँ, कहाँ छ संविधानमा चेलीबेटीलाई बलात्कार गर्नुपर्छ र मार्नुपर्छ? अनि तिन
तर उनी नेताहरूले त भन्छन् अहिले हामीले ल्याएको संविधानमा तपाईँहरूले बोल्न पाउनु भएको छ, तपाईँले विभिन्न अभियानहरू गर्नुभएको छ भनेर भनिरहेछन्।
खै त तिनकै नेता हुन्।
तपाईँ त भन्नुहुन्छ संविधान छैन भन्नुहुन्छ।
नारायणाचार्य श्रेष्ठले पत्रकारलाई बोल्न दिएनन्, रामकुमारी झाँक्रीले आवाज उठाउँदा उनलाई जेल हालियो। भनेपछि नेपालमा स्वतन्त्र आवाज पनि दबाउने कोसिस गरिएको छ र हाम्रा युवाहरूलाई पनि दबाएको छ। तपाईँलाई जानकारी भएकै कुरा हो। नेपालगञ्जमा भेरी अस्पतालमा भएको काण्ड तपाईँलाई अवगत नै छ। शिव सुवेदीलाई जेल हालिएको थियो कि जबकि जनताका मुद्दाहरूलाई लिएर डाक्टरले थितलो पाराले काम गरिरहेको खण्डमा किन यस्तो गरी भन्दाखेरि उहाँलाई अभद्र रूपमा गाली गरियो, तर उल्टै हाम्रै अभियानका केन्द्रीय सदस्यलाई जेल हालियो। र यस भागीरथी भट्ट बहिनीको लागि अहिले हाम्रो केन्द्रीय समिति महिला विभाग प्रमुख शोभा दिदीको संयोजकतामा केन्द्रीय गृह मन्त्रालय पनि पत्र लेखिसकेको छ र कैलाली जिल्लाको र सुदूरपश्चिमको संयोजकतामा फेरि हामी 7 नम्बर प्रदेशका मुख्यमन्त्री त्रिलोकचन्द भट्टज्यूको कार्यालयमा गएर हामी ज्ञापन पत्र बुझाउनेछौँ। र आगामी दिनमा यसै गरेर सरकारले चोर, डाका, बलात्कारी, हत्याराहरूलाई छुपाउँदै गयो भने तिनलाई हामी मा दिनुहोस्, हामी दिन्छौँ तिनीहरूलाई सजाय, नेपाली जनताले तिनीहरूलाई सजाय दिन्छ। होइन भनेपछि सरकारले यस्ता नियम कानुन ल्याउनै पर्छ। जबसम्म अपराधीहरूलाई बिच चोकमा काटिँदैन, जबसम्म बिच चोकमा लट्काइँदैन, तबसम्म यो अपराधहरू घट्दैन। भट्टलाई न्याय दे, न्याय दे, न्याय दे। दोषीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। बलात्कारीलाई फाँसी दे, फाँसी दे, फाँसी दे। बलात्कारीलाई फाँसी दे, फाँसी दे, फाँसी दे। भागीरथी भट्ट बहिनीलाई न्याय दे, न्याय दे, न्याय दे। सयौं चेली बेटीलाई सुरक्षा दे, सुरक्षा दे, सुरक्षा दे। सक्दैनौ त राजीनामा दे, राजीनामा दे, राजीनामा दे। सक्दैनौ राजीनामा दे, राजीनामा दे। सयौं चेली बेटीको सुरक्षा सुनिश्चित गर, बलात्कारी हत्यारालाई फाँसी दे।
यो संविधानमा नेपाली चेलीहरू नेपालमा सुरक्षित छैनन्।
जहाँसम्म मलाई लाग्छ, किनभने महिला राष्ट्रपति, मैले बारम्बार उल्लेख गर्दै आएको छु, दसौँ वर्ष काटिसकिन् महिला राष्ट्रपतिले, किन उहाँले संविधान गर्न सक्नु हुँदैन? र कमल ओलीज्यू समानुपातिकबाट विजयी हुनेर जानुभएको छ, आदरणीय दिदी पनि हुनुहुन्छ, कलाकार क्षेत्रमा अग्रसर पनि हुनुहुन्छ, सामाजिक घटनालाई पनि गानामा उहाँले बखुबी निभाउनु भएको छ। खै त तपाईँको त्यो गानामा मात्र सीमित र बोलीमा मात्र सीमित रह्यो नि त। महिला सुरक्षाको लागि हामी नारी आवाज उठाउनुपर्छ भनेर स्टेजबाट बोल्ने, तर जब महिला बहिनी दिदीबहिनी बलात्कृत भएर रोडको कुना कुनामा भेटिन्छन् त्यतिखेर घरको ढोका थुनेर भित्र बस्ने, यस्ता प्रवृत्तिले यो संविधान कदापि मलाई चाहिएन। किन जहाँ मेरो नारी, मेरी छोरी बेटी, मेरी श्रीमती, मेरी बहिनीहरू, मेरी दिदीहरू, मेरी फुपूहरू, मेरी आमा सुरक्षित छैनन्, तबसम्म यो संविधानलाई मैले मान्ने कदापि पनि देख्दैन।
तपाईँ संविधान चाहिन्न भन्नुहुन्छ र अन्य यी पार्टीहरूले त संविधान हामीले ल्याएका हौँ, हामीले ल्याइसकेपछि तपाईँहरू यसरी बोल्न पाउनु भएको भन्ने अभिव्यक्ति अथवा हामी भाषणहरू सुन्दै आएका छौँ।
ठिक छ,
र तपाईँ कसरी भन्न सक्नुहुन्छ कि मलाई यो संविधान चाहिन्न भनेर?
ठिक छ, हामीले पनि यो संविधानलाई स्वीकार गरेका हौँ, दियो बत्ती बालेर स्वागत गरेका पनि हौँ। जहाँ अभिव्यक्तिको कुरा गर्नुभयो, बोल्न पाउनुभयो स्वतन्त्र भन्ने, कहाँ दिनुभयो बोल्न स्वतन्त्र? त्यो नारीको आवाज दबाइयो, निर्मला पन्तको न्याय माग्दै गर्दाखेरि गोली फायर गरियो, त्यो स्वतन्त्र हो के? म उनकै सरकारभित्र रहेकी रामकुमारी झाँक्रीजीकै कुरा उदाहरण गराइदिन्छु। अस्ति मात्र उहाँले राष्ट्रपतिभित्र अभिव्यक्ति दिँदाखेरि उहाँलाई छोपेर पक्राउ गरिन्छ, यो स्वतन्त्र? हाम्रा युवा साथीहरू, हाम्रा सक्रिय सदस्यहरू, डाक्टरहरू भ्रष्टाचार दलाली विरुद्ध बोल्दाखेरि जेल हाल्छन्, यो स्वतन्त्र? के चामल बाँड्दै गर्दा केन्द्रीय संयोजक ज्ञानेन्द्र साहेबलाई जेल हालिन्छ, यो स्वतन्त्र? यस्तो स्वतन्त्र हो भने चाहिँ हामीलाई यो संविधान चाहिँदैन। होइन भने स्वतन्त्र बोल्ने अधिकार छ भनेपछि त्यसको सुनाइ पनि होस् र हामी यो संविधानलाई मान्छौँ, होइन भने संविधानलाई हामी मान्दैनौँ।
अब तपाईँ के चाहनुहुन्छ? गणतन्त्र चाहनुहुन्छ या राजतन्त्र चाहनुहुन्छ?
चाहन्छौँ भन्दैन, हामी राष्ट्रवाद चाहन्छौँ। यो संविधान, लिखित संविधानलाई हामी पुनः यसको हेरफेर गर्ने देख्न चाहन्छौँ। जहाँ नारीको सुरक्षाको जिम्मेदारी छैन, जहाँ स्वतन्त्र युवाहरूको रोजगारको सुनिश्चित छैन, जहाँ मर्दै गरेका मलेसिया, दुबई, कतार खाली मुडबाट दिन प्रतिदिन आइरहेका लासको सुनिश्चित छैन, उनीहरूको जीवनको सुनिश्चित छैन भने यो संविधान पनि हामीलाई सुनिश्चित छैन जस्तो लाग्छ। यो संविधान जरुर स्वीकार गरेका छौँ, तर यो संविधानमा फेरबदल हुनु जरुरी छ,
यानि कि फेरि त्यसमा भएका केही बुँदाहरू बदल्नै पर्छ।
बदल्नै पर्छ।
भारतमा सेफ छौँ भन्नुभएको थियो, जुन देशका नागरिक त्यही देशमा सुरक्षित हुँदैनन् भने तपाईँ कसरी भन्नुहुन्छ हामी भारतमै सेफ छौँ भनेर?
देशको परिस्थिति हेर्दा अहिले देशमा भइरहेको जुन यस्ता जघन्य अपराधहरू, हिंसात्मक कार्यहरू, सब कुराहरू देख्दाखेरि जहाँसम्म लाग्छ हामी प्रवासको भूमिमा भए तापनि, क्षणिक समयको लागि भए तापनि हामी यहाँ सेफ छौँ। हामीलाई महसुस हुन्छ हामी सेफ छौँ। यसको मतलब यो होइन कि हामी सदाको लागि सेफ छौँ, सधैँको लागि सेफ छौँ। तर यति बेलाको जुन परिस्थिति नेपालमा सिर्जना भएको छ, जुन यति बेलाको राज्य सत्ता, जुन यति बेलाको नेपालको प्रशासन, नेपालको अनेकौँ तपाईँका कानुनी प्रक्रियाका जुन काम कार्यहरू छन्, जुन गरिरहेका छन्, त्यो परिस्थितिलाई निहालेर हेर्दाखेरि त्यो हामीलाई लाग्छ कि हामी सायद महाराष्ट्रमा या मुम्बईमा या भारतमा हामी सेफ महसुस गर्छौँ। म व्यक्तिगत रूपमा पनि गर्छु र यहाँ बस्ने अन्य हाम्रो समुदायले पनि सेफ महसुस गर्छ, किनकि हामी वर्षौँदेखि यहाँ बस्ने गरेका छौँ। तर यस्ता सानातिना घटना घट्दा आफूले गल्ती गरेका बाहेक यहाँ कहीँ कतै पनि यस्ता घटनाहरू घट्छन् भनेपछि हामी तुरन्त चौकीमा गएर त्यसको खबरदारी गर्न सक्छौँ, त्यो सम्भव छ।
र तपाईँको नजरमा नेपाली कानुन धेरै फितलो छ जस्तो लाग्छ?
नेपालमा टोटल्ली फितलो भइसकेको छ। मलाई त जहाँसम्म लाग्छ कि हाम्रो देशको संविधान नै फितलो भइसकेको छ। संविधानभन्दा त माथि कुनै केही पनि हुँदैन। कानुनको त कुरै छोड्नुहोस्, यदि कानुन फितलो हुँदैन थियो भनेपछि आज निर्मला पन्त, सम्झना कामी, भागरथी भट्ट बहिनीका खोइ त हत्याराहरू पत्ता लगेका, खोइ त त्यस्ता जघन्य अपराध गर्ने अपराधीहरूलाई कानुनको कटघरामा उभ्याउन सकिएको खै कहाँ छ? एकजनालाई पनि कहीँ कतै देखिन्छ? देखिँदैन। हामीले देशको निमित्त केही गर्न जान्छौँ, गाउँ जान्छौँ भनेपछि आज हामी हाम्रो देशमै पनि यस्ता यस्ता दलालहरू, यस्ता भ्रष्टहरू छन्, नेताका झोलेहरू छन्, हामीलाई पनि कति बेला कहाँ ठोक्छन् भन्ने हामीलाई डर छ। त्यसैले हामी त्यस्तो लाग्छ हामीलाई, र त्यो हामी आत्मसात गर्न सक्छौँ, हामी बुझेका छौँ, हामी सचेत नेपाली नागरिकभित्र पर्दछौँ जस्तो मलाई लाग्छ। किनकि स्वदेशमा फर्क्यौँ भने पनि कति बेला के हुने हो, ज्यान कहाँनिर तपाईँको अप्ठ्यारो परिस्थितिमा फस्ने हो, हामीले आफैलाई पनि थाहा हुँदैन।
नेपालमा हाम्रो केही भ्यालु नै छैन जस्तो लाग्छ है।
नेपालमा हाम्रो भ्यालु छ, हामी युवाहरू जाग्दैछौँ, जगाउनेछौँ, हामी जागिसकेका छौँ। हामी हाम्रो न्यायको निमित्त हामी आफै लड्नेछौँ, हाम्रो आफ्नो भ्यालु हामी आफै खोज्नेछौँ। यो देशको सरकारले, यो देशको कानुनले हामीलाई अब न्याय देला जस्तो हामीलाई लाग्दैन। त्यसको निमित्त हामीले पहल कदम चालिसकेका छौँ। हामी प्रवासबाट जागे पनि, नेपालबाट जागे पनि हामी जागिसकेका छौँ। हामी हाम्रो निमित्त हामी आफै गर्नेछौँ। हामी सचेत नेपालीको कर्तव्य हामी आफै भूमिका गर्न चाहन्छौँ।
र यस्तै घटनाहरू, तमाम घटनाहरू भित्रैभित्र चलखेल भएर गुमनाम भए, पीडितले न्याय पाएका छैनन्। यस समयमा तपाईँको अभियानले के कस्ता कदमहरू चाल्दैछ?
अब यसको यथाशीघ्र रूपमा भन्नुपर्दाखेरि हाम्रो अभियानको तपाईँको विधान, नीति, नियमहरू सबै बनिसकेको छ। हाम्रो अभियान नेपाल लगायतका विश्वका लगभग लगभग बहुत धेरै देशहरूमा हाम्रो अभियान विस्तार भइसकेको छ। भारतव्यापी रूपमा पनि हामीले अभियान विस्तार गरेर निरन्तर हामी लागि परेका छौँ र आगामी दिनहरूमा हाम्रो अभियानले के कस्ता योजनाहरू बनाउँछ त्यो स्पष्ट रूपमा आम नागरिकले, हाम्रो अभियानमा जुटेका अभियन्ता साथीहरूले सबैले देख्नेछन्। यसको अहिले यस्तै नै हुन्छ भन्ने हामी जस्ताको तस्तै अहिले हामी प्रष्ट रूपमा प्रस्ट्याउन सक्दैनौँ। अब समय परिस्थिति अनुकूल हामी अवश्य पनि गति लिनेछौँ।
सबैले यसरी हरेक ठाउँमा हामीले आवाज उठाउनुपर्छ। यस्ता जुन खुखर अपराधीहरू छन्, यस्ता जो कि लाउन खाउँ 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 भन्ने अवस्थामा जुन हाम्री चेलीबेटीहरू छन्, यसरी हजुरको जनावरको जसै चिथारेर जुन कि यस्तो निर्मम तरिकाले हजुरको बलात्कार गरेर मारिएको छ, यस्ता अपराधीहरूलाई कानुनी कटघरामा उभ्याउनुपर्छ, यस्तालाई फाँसीको सजाय हुनुपर्छ भन्ने मेरो मान्यता छ। हामी सबैको एउटै विचार छ। त्यो भएको हुँदा समय पनि हाम्रो छोटो छ, दुई चार शब्द यहीँ अन्त्य गर्छु।
भागरथी भट्ट चेलीलाई न्याय दे, फाँसी दे, बलात्कारीलाई फाँसी दे। प्रवासबाट पनि युवाहरू सशक्त रूपमा बलात्कारीलाई फाँसी दिन आह्वान गर्दैछन्, बलात्कारीलाई फाँसी दिन आह्वान गर्दैछन्।
न्याय दे, भागीरथी भट्टलाई न्याय दे, बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे, भागीरथी भट्टलाई न्याय दे, बलात्कारीलाई फाँसी दे, भागीरथी भट्टलाई न्याय दे।
आज यी बहिनी लगायत लाखौँ बहिनीहरू आज बलात्कृत भइरहेका छन्। जुन हाम्रो समाज आज यो समाजले कुन एङ्गलले हामीलाई चाहिँ आज यस्तो गरिरहेछ भन्ने कुरो भने हामी कस्तो समाजमा हामी उठेका छौँ। आज हामी नेपाली भनेर हामी गौरव हुन्छौँ, तर आज हाम्रो समाज यस्तो भएको छ कि आफ्नो बाउबाट आफ्नै छोरी बलात्कृत हुनु र एउटै चेलीले चाहिँ एउटा न्याय नपाउनु, एउटा चाहिँ चेली, यो चेली भन्नु नै एउटा चेलीबाट नै जन्मेका हामी पुरुष भएको हुँदा नारी नै हाम्रो चाहिँ आमा हो, नारी नै देवी हो, नारी नै हाम्री बहिनी र दिदी हुन्। आज यिनी बहिनीको लगायत कैयौँ बहिनीको चाहिँ आज नाबालकमा चाहिँ आफ्नो सुनौलो भविष्य कोर्ने अवस्थामा त्यो कुपिशाचले चाहिँ यसरी निमोठ्दाखेरि कसको मन रुँदैन। आज ऊ बैतडीको बहिनी भए पनि आज हामी समस्त बहिनी आज हाम्रो घरमा यदि त्यो बहिनी हुन्थ्यो भने भोलि हाम्रो घरमा ती बहिनी हुन्थ्यो भने आज हामीलाई पनि त्यही पीडा हुन्थ्यो। आज तपाईँहरूले देख्नु भएको छ भिडियोमा, लाइभमा देख्नु भएको छ फेसबुकमा, आज जुन बहिनीको आमा आफ्नो श्रीमानको वियोगमा एक महिनाको अन्दरमा फेरि आफ्नो चाहिँ एउटा सहारामा जे कि एउटा चाहिँ दुःख सुख गरेर पढाउने 12 क्लाससम्म पढेकी बहिनीलाई आज जुन कुपासोले आज अन्याय र अत्याचार गरेर बलात्कार गरेर त्यसपछि हत्या गरेको छ।
तपाईँ हामी एकचोटि मनन गरौँ। यस्तो हत्या गर्नु भन्ने कुरा हाम्रो समाज, हाम्रो देश कस्तो परिस्थितिमा हुर्किया छ भन्दाखेरि आज हामीले जुन नेता भनाउँदालाई आज हामीले चाहिँ भोट हाल्यौँ, आज ती नेताहरूले चाहिँ आज हामीले चाहिँ यो हातले हामीले अचनामा हालेर थिच्न मन लाग्छ। किनभने आज हामी कुनै पनि पार्टी संस्थाको चाहिँ झन्डा समात्नुभन्दा पहिला हामी नेपाली, आज हामी नेपाली हाम्रो समाज कसरी बनाउने, कुन स्थितिले हिँड्ने, आज हाम्रो समाज कतातिर गइरहेछ भन्ने हेतुले आज हामी कुनै पनि पार्टी सङ्गठनको चाहिँ हामी गुणगान गाउने होइन। यो भनेको हाम्रो नेपाल हामी नेपाली अभियानले आज जुन यो बहिनी भागरथी बहिनीको यो शोक सभा हामीले राखेका छौँ र यसमा हामीले चाहिँ यो जान्नुपर्छ साथीहरू, आज हाम्रो समाज कतातिर गइरहेछ। यो समाजले आज तपाईँ हामी यदि बोल्दैनौँ र तपाईँ हामी यदि जागेनौँ भने भोलि हाम्रा सन्ततिले यस्ता लाखौँ बहिनीहरूले चाहिँ यस्तो बलात्कृत भएर मर्नु अवस्था हुन्छ। भोलि यो घटना हामीमा नआउन पनि सक्दैन होला, आउँछ। त्यस कारणले जहाँ छौँ, जस्तो अवस्था छौँ, हामी पार्टी र संस्थाको चाहिँ नाम लिएर हामी एउटा नेपाली हो, हाम्रो नेपालीलाई हाम्रो समाजलाई कस्तो सहकार्य गरेर अगाडि लिने भन्ने जुन हाम्रो एउटा केही दिन अगाडि भ्रष्टाचार विरुद्धको जुन हाम्रो यो सङ्गठन हाम्रो नेपाल हामी नेपाली अभियान आज जुन नेपालमा एउटा उग्र रूपले लिइरहेको छ, यसलाई तपाईँहरूले कस्तो एङ्गलले हेर्नुहुन्छ, कस्तो दृष्टिले हेर्नुहुन्छ, त्यो चिजलाई तपाईँहरूले यदि मनन गर्नुभयो भने पक्कै पनि यो अभियानले आज समाजको हरेक घटनालाई हेरेर यो बलात्कृत यस्ता पापी कुपासाहरूलाई चाहिँ हामीले चाहिँ कटघरमा ल्याउने सम्भवबाट लिएर अनेक पीडामा बसेका प्रवासका साथीहरू या नेपालका कुनै पनि त्यस्ता पीडित साथीहरूलाई हामीले साथ सपोर्ट सहयोग गर्नुपर्ने, एउटा हामी खबरदारी मात्रै गरेर भ्रष्टाचारको खबरदार गरेर हामीले अरूको चाहिँ औलो जुन आज सत्ता र कुर्सीको लागि जुन तानाखुसी गरिरहेका छन्, हिजो यो लाखौँ युवाहरूले चाहिँ यो लकडाउनमा चाहिँ आफ्नो भोग भोगै चाहिँ 3-4 दिनको अन्तरालमा खुट्टा पटपटी फुटाएर घरमा फर्किँदा र लाखौँ युवाहरू चाहिँ कोभिड-19को चाहिँ अवस्थामा यहाँका चाहिँ अनेक दलाल, म त भन्छु नेपालमा मात्र दलाल छैनन्, यहाँ प्रवासमा पनि यस्तो नेपालीहरू दलाल फिजिएका छन्। हामीले नेपालको मात्र कन्टेनर नराखेर प्रवासमा पनि यस्ता नेपालीले नेपालीलाई बेचेर खाने त्यस्ता दलालहरूलाई हामीले खोजी खोजी कटघरामा ल्याउनुपर्छ भन्ने मेरो यो उद्देश्य छ। र साथीहरू, म के भन्छु भने आज जुन देशको हामी आज नागरिक, जुन देशको हामी आज जुन एउटा हामी नेपाली हौँ भनेर चाहिँ एउटा हामी चिनिनु पर्ने आज ती प्रचण्ड, ती झोले, त्यो ती केपी ओली, जुन केपी ओलीले टाउको काटेर 14 वर्षसम्म जेल बसे तर उनले पञ्चायती युवासी लडे भनेर चाहिँ आम जनमानसलाई चाहिँ घुम्रमा राखे। जङ्गली पाराबाट हामी लाखौँ युवालाई मारेर खुनको खोलीमा होली खेलेर आएर प्रचण्डले आज जुन हालीमुहाली गरेर आफ्नै छोरी बुहारीलाई चाहिँ शासन सत्ता दियो, तर त्यही शासन सत्तामा हालीमुहाली गर्दाखेरि आज केही कुर्सीमा भाँडभाँड गर्न नपाउँदाखेरि उसले आज हामी यहाँ छौँ भनेर रोडमा आउँछ, तपाईँ हामीलाई लडाउँदैछ। तपाईँ अफसोस गर्नुहोस्, अब यस्ता गतिविधिहरू हामीबाट नहोस् भन्ने कुरा तपाईँ हामी सचेत हौँ। यो सचेतको लागि हामीले कुनै पनि एउटा संस्था सङ्गठनमा आबद्ध हुनुपर्ने हुन्छ। समाजमा रूपान्तरण गर्नको लागि हामीले कुनै पनि संस्था सङ्गठनमा हामी आबद्ध भयौँ भने पक्कै पनि त्यो समाज रूपान्तरण गर्नको लागि हामी एकजुट हुनुपर्छ। त्यसैले हामी यो भन्छौँ कि हाम्रो नेपाल हामी नेपालीमा मात्रै नभएर अनेक सङ्घ सङ्गठनमा यदि राष्ट्रभक्त छ भने त्यो मान्छेले पक्कै पनि समाज देशलाई परिवर्तन गर्ने एउटा त्यस्तो मनसा लिएको हुनुपर्छ भन्ने मलाई विचार लाग्छ। म धेरै समय लिन चाहँदैन, धेरै साथीहरूलाई पालो दिन चाहन्छु। म आफ्ना तिता मिठा कुराहरू यहीँ छोडेर समाप्त गराउँछु।
युवाहरूले चुप लागेर बस्यो भने भोलि बिहान एक भागरथी बहिनी, एक भागरथी भट्ट बहिनी निर्मला पन्त मात्रै होइन, यस्तै बहिनी भोलि हजारौँ तपाईँ हाम्रो छोरी बहिनी, तपाईँ हाम्रै दिदी बहिनी चेलीहरू, तपाईँ हामीले यस्तो न्यायको आवाज, अन्यायको आवाज उठाएनौँ, हामीले अन्यायको विरोध गरेनौँ भनेपछि फेरि पनि बलात्कार हुन, बलात्कारपछि हत्या हुन कुनै समय र कुनै बेर लाग्ने छैन। त्यही भएर हामी स्वदेश विदेश जुनसुकै जस्तो अवस्थामा भए पनि अन्यायको विरुद्धको लागि, भ्रष्टाचारी विरुद्ध, बलात्कारी विरुद्ध, यस्ता व्यक्तिहरूको लागि जहाँ जुनसुकै अवस्थामा भए पनि आफ्नो ठाउँबाट आवाज उठाउनुपर्छ। हत्याराहरूलाई फाँसीको सजाय हुनैपर्छ। र तपाईँ हामीले हातमा हात, कानमा कान।
मदन बम जो हाम्रो नेपाल हामी नेपाली अभियानमा जो खडको जम्मा उहाँले कति यो सबैभन्दा हाम्रो नेपाल हामी नेपाली अभियानलाई उत्पादन गर्ने भनेका मदन बम सरलाई।
दुःखद घडीमा यहाँ पाल्नुहुने सम्पूर्ण प्रवासी जो जहाँबाट पनि जुनसुकै तह तब्काबाट पनि पाल्नु भएको छ, सम्पूर्ण देशभक्त सचेत नेपाली नागरिकको कर्तव्य निर्वाह गर्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यस दुःखद घडीमा एउटा चेलीको न्यायको निमित्त हामी कुन परिस्थितिमा थियौँ, कहाँ के गरिरहेका थियौँ, कति टाढा टाढाबाट यहाँ आएका छौँ। आज कसको कारणले, के कारणले? हामीले न्याय मात्र माग्ने होइनौँ, न्यायको निमित्त मात्र लड्ने होइनौँ, यो भागरथी भट्ट बहिनीको न्यायको निमित्त मात्र होइन, हामीले हाम्रो न्यायको निमित्त लड्न सक्नुपर्ने हामीसँग त्यो क्यापेसिटी हुन पर्यो, त्यो सचेतना हामीसँग हुन पर्यो। के थाहा भोलि मेरो बहिनी पनि यो परिस्थितिमा आउन सक्छ कि? यो हरेक नागरिकमा यो चेतना फैलिन पर्यो।
एउटा नम्बर टिप्नु त सर,
हामी त के गर्छौँ, एउटा चेलीको न्यायको निमित्त, बस त्यति समयको निमित्त, त्यति जति सोचेका छौँ त्यतिको निमित्त मात्र हामी सोच्ने र विचार गर्ने गर्छौँ।
म म्यासेज
दुई चार दिनपछि हामी भुलिहाल्छौँ। फेरि भोलि अरे अर्को हाम्रो चेली बहिनी यस्तै दुर्घटना बस्छ, यस्तै जघन्य अपराधको शिकार हुन पुग्छ, त्यति बेला फेरि हामी जाग्छौँ, फेरि हामी सुत्छौँ, फेरि हामी जाग्छौँ, फेरि हामी सुत्छौँ, फेरि हामी जाग्छौँ। यस्ता कति घटनाहरू भएका छन्। निर्मला पन्तको घटनामा, निर्मला पन्तको न्यायको निमित्त, निर्मला पन्तको त्यो जुन हत्यारा छ, जुन बलात्कारी छ, त्यसलाई सजायको निमित्त हामी जस्ता युवाहरूले बलिदान दिए, तर त्यसलाई कहिल्यै पनि सजाय भोगाएन, सरकारले भोगाएन। हामीले त चिच्यायौँ, हामी जस्ता यो देश, यो राष्ट्रका युवाहरूले, निर्दोष युवाहरूले आफ्नो ज्यान गुमाएका छन्। तपाईँ हामीलाई थाहा भएकै कुरा हो, तर हामी आवाज उठाएका उठाएका छौँ, हाम्रो आवाज कसैले सुन्दैन। अब हामीले कसैलाई हाम्रो आवाज कसैले सुन्दैन भनेपछि हामीले के गर्नुपर्छ? हाम्रो आवाज सुन्ने कसरी सुनाउने? हामीले उहाँको न्याय पनि माग्ने हो र हाम्रो न्यायको निमित्त पनि लड्ने हो। भोलिका दिनमा यस्ता कति घटनाहरू घट्छन्। निर्मला पन्तपछि सम्झना कामी, सम्झना कामी पछि भागरथी भट्ट। मुम्बई जस्तो सहरमा छौँ, तपाईँ हामीलाई थाहै छ यहाँको जनजीवन कस्तो छ, व्यस्त अस्तव्यस्त छ। कहीँ बलात्कारको केस हुन्छ, एउटा हाम्रो दिदीबहिनी रोडमा जाँदाखेरि कसैले औँलाले टच, एउटा औँलाले टच मात्र गरेको भएपछि उसले आफ्नो न्यायको निमित्त आवाज उठाउन सक्छ। कति सुरक्षित छ। रातिको 1 बजे 2 बजे तपाईँको स्टेसनदेखि किलोमिटरौँ किलोमिटरसम्म हामीहरू आवाज गर्छौँ। हाम्रा दिदीबहिनीहरू 12-1 बजे कसरी त्यहाँदेखि आफ्नो घर दैलोसम्म सुरक्षित पुग्छन्, हामी महसुस गर्न सक्छौँ। हामी अर्काको देशमा बसेर आफूले आफूलाई सुरक्षित महसुस गर्छौँ। तर हाम्रो आज कुन जिल्लामा कति विकट ठाउँमा त्यहाँ कति मान्छे छन्, कति जनजीवन अस्तव्यस्त छ, हाम्रो देशको प्रशासन, हाम्रो देशको सरकार खै चुनौतीपूर्ण वातावरणलाई निमोल्न सकेको, खै कसरी त्यो अपराधीले आजसम्म पत्ता कति 8-9 दिन बितिसक्दा पनि अझसम्म अपराधीको तपाईँको सुइको तपाईँको थाहा छैन। पुलिस प्रशासनहरू, युट्युबका पत्रकार साथीहरू गएर त्यहाँ, युट्युबका साथीहरू गएर त्यहाँ खोज अनुसन्धान गरेका छन्, तर प्रशासन सुतेको छ। त्यो प्रशासन हाम्रो प्रशासन होइन, त्यो जनताको प्रशासन होइन, गरिब दिनदुखीको प्रशासन होइन, त्यो सरकारको प्रशासन हो, कसै झोले भक्तको प्रशासन हो, त्यो तपाईँको जो नेताहरू छन् तिनीहरूको प्रशासन हो। किनकि त्यहाँ नेपालमा चल्ने भनेको कुनै पनि तपाईँको नीति नियम कानुन केही पनि चल्दैन, त्यहाँ सिर्फ नेतागिरी चल्छ, त्यहाँ राजनीतिक चल्छ। तर आगामी दिनहरूमा हामी तपाईँ एउटा सचेत नेपालीको नागरिकको भूमिका निर्वाह गरेर आगामी दिनहरूमा एउटा चेलीको न्यायको निमित्त हामीले आवाज उठाउनु छ। हरेक नेपालीले आफ्नो निमित्त आवाज उठाउनु छ, हरेक नेपालीले आफ्नो न्यायको निमित्त आवाज उठाउनु पर्ने हुनाले आज हामीले यो दीप प्रज्वलन कार्यक्रम हामीले यहाँ एउटा माल्यार्पणका साथमा फुलमाला अबिरले फुलमालाले हामीले उहाँको माल्यार्पण गऱ्यौँ र दीप प्रज्वलन गऱ्यौँ। धेरै साथीहरूले सहभागिता जनाउनु भयो। विदेशको भूमिमा पनि, भारतको भूमिमा पनि यस्तो परिस्थितिमा छौँ। आज हामी कहीँ जाँदाखेरि पनि हाम्रो जुन यहाँको जुन आइडी कार्डहरू हुन्छ, आधार कार्डहरू, पेन कार्डहरू, त्यो पनि देखाउन नसक्ने परिस्थिति छ र हामी अर्काको देशमा छौँ। हाम्रो भोलि के परिस्थिति हुन्छ, कुन परिस्थितिमा हामी गुज्रिरहेका छौँ, यसबारेमा पनि सोच्नुपर्छ। हामी पनि अन्यायमा परेका छौँ। अर्काको न्यायको निमित्त मात्र हामी सधैँ आवाज उठाउने होइन, अब भोलि हामी यसैमा पनि हाम्रो पनि न्याय चाहिन्छ भनेर आवाज उठाउनुपर्छ। र हामीले विशेष गरेर भागरथी बहिनीको न्यायको निमित्त अहिले विदेशदेखि स्वदेशदेखि विदेशसम्म धेरै देशहरूमा उहाँको न्यायको निमित्त आवाज उठेको छ र जुटिरहेका छन् र सबैले न्यायको निमित्त आवाज उठाइरहेका छन्। आज बेङ्गलोरमा पनि कार्यक्रम यो माल्यार्पण र दीप प्रज्वलन कार्यक्रम छ, त्यसपछि हैदराबादमा पनि छ, मुम्बईमा पनि छ। आगामी दिनहरूमा पनि यस्ता अन्याय अत्याचार र अन्याय अत्याचारको निमित्त यहाँहरूले आफ्नो आवाज बुलन्द गरिदिनु होला।
यसो गर्दै जानुभयो भने हिजो निर्मला पन्तको आमालाई 22 लाख रुपियाँमा किनिएको थियो। किन किनियो तपाईँको? तर ऊ आमाले तपाईँको 22 लाखमा उसको छोरी के तपाईँको किनिने अवस्था हो? तर होइन, तर तपाईँले किनेर छोड्नुभयो। प्रधानमन्त्रीज्यू, तपाईँले यस्ता धन्दा नगर्नु होला, कुर्सी छोडिदिनुहोस्। तर हामी युवा जस्तो अब भारतको गल्ली गल्लीबाट होइन, नेपालको गल्ली गल्लीमा आएर तपाईँको आवाज उठाउनेछौँ। अब तपाईँका जस्ता कुर्सी हामीले थुप्रै कुर्सीलाई खोज्न जानेका छौँ। हिजो तपाईँको वीरेन्द्र राजालाई हटाइयो, राजा ज्ञानेन्द्रलाई हटाइयो। तपाईँ जस्ता महाशय हाम्रो लागि कुनै ठुलो कुरा होइन। तपाईँको अब यो ठाउँबाट भन्छौँ हामी, तपाईँको यो ठाउँबाट यत्रो युवाले भन्छन्, आज एउटा बाबुले भन्छ म परदेशको गल्लीमा छु छोरी कस्तो छ भनेर 10 फेरि फोन गर्छ। किन? देशको हालत बुझेर भन्दैछ त्यो आमाले, त्यो बाबाले भन्दैछ। अहिले बाबाले साँझको खाना खान्छ कि खाँदैन? यहाँनिर सबैको छोरी नेपालको तपाईँको स्कुलमा पढ्दै थियो होला, भोलि त्यो छोरी स्कुलबाट आउँदाखेरि छ कि छैन भन्ने कुराहरू बाबुलाई थाहा हुँदैन यहाँ। तर यस्तो कुराहरूमा सरकारले ध्यान दिनुपर्छ, तर दिनुपर्छ, दिनुपर्छ, दिनुपर्छ भन्दैछ। हामीले बहिनीको सफलको लागि, न्यायको लागि हामीले जुन एउटा मागेका छौँ त्यो कुराहरूमा हामीले सबैले यो कुराहरूमा आवाज उठाउनुपर्छ। भारतको गल्ली गल्लीबाट उठाउनुपर्छ, नेपालको गल्ली गल्लीबाट उठाउनुपर्छ। प्रधानमन्त्रीले खाएको जुन तपाईँको एउटा त्यो मासु चुनेर होइन प्रधानमन्त्रीज्यू, एकखेर हामी जनताको सडकमा आएर हेर्नुहोस्, तपाईँ जनताको परिस्थितिमा आएर हेर्नुहोस्। प्रचण्डज्यू, तपाईँले त जनताको एउटा तपाईँले अस्ति भर्खरै एउटा दिदीको छातीमा तपाईँको भर्खरै तेल परेको थियो, डन्डा हान्ने होइन, तपाईँ सक्नुहुन्छ भने प्रधानमन्त्रीलाई ल्याएर रोडमा आएर देखाउनुहोस्, तर जनतालाई दुःख दिने काम नगर्नुहोस्। तर हामी जनता हो, हामीले बाँच्न पाउने अधिकार छ, हामीले बाँच्नुपर्छ। हामी एउटा मानिस हौँ, हामी पनि एउटा तपाईँ जस्तै हो। हामीले तपाईँलाई राज्यको एउटा हाम्रो अभिभावक बनाएका छौँ, तर अभिभावकको फाइदा नउठाउनु होला भन्दै म एउटा बिदा हुन्छु।
जहाँसम्म तपाईँले आज जुन मिडियाबाट पनि म भन्न चाहन्छु, यो हत्या लबो लबो निर्मला जस्तो बनाइसके। आज 9-10 दिन व्यवस्था पनि छानबिन छैन, कुनै रिजल्ट आएको छैन। हामीलाई लाज लागेर आइसक्यो कि हाम्रो चेलीबेटी दिन प्रतिदिन यस्तो घटना घटिरहेका छन्। किनभने नेपालमा राष्ट्रिय राष्ट्रपति माननीय विद्यादेवी भण्डारीज्यू, उहाँलाई यो दुःखभन्दा बढी हामी बुझ्न सक्दैनौँ, किनभने उहाँ पनि एक नारी हो। तर आज उहाँको नै एक शब्द नआइदिँदा कानुनी प्रक्रियाहरू थितलो पडिदिइरहेको समय देख्दा,
तपाईँ कसरी भन्न सक्नुहुन्छ कि यो घटना पनि निर्मला पन्त जस्तै भइसक्यो भनेर कसरी भन्न सक्नुहुन्छ?
किन भन्दाखेरि कतिपयले त्यहाँ अभिव्यक्ति दिएको तपाईँले सुन्नुभयो होला, युवाहरूले उहाँलाई मोटरसाइकलमा छोड्ने ल्याउने प्रवृत्ति गर्ने युवाहरू थिए। के उनीहरूबाट छानबिन सुरु गर्न सकिन्न? किन यति दिनसम्म त्यहाँ अहिलेसम्म कुनै पनि कानुन रूपमा अहिलेसम्म एउटा पनि सानो तिनको पनि उ गर्न सकेका छैनन्, लिङ्क जोड्न सकेका छैनन्। कति दिनसम्म त एक दिन त पुरै भागीरथीको हत्या मात्रै भन्ने बनाए, बलात्कृत भएको भन्ने प्रमाणित हुँदा पनि आज पनि चुपचाप, अनि ठुला बडाहरू नेताहरू चुपचाप र पैसाको चलखेलमा बिक्री भइरहेको नेपालको कानुनले गर्दा मलाई लाग्छ हाम्रो चेलीबेटीले न्याय पाउँदैनन्। तर हामी आशा कानुनमा छौँ, हामी त्यो संविधानप्रति विश्वास छौँ र जहाँसम्म लाग्छ भागीरथी बहिनीलाई न्याय मिलोस्, निर्मला पन्त जस्तै हजारौँ बहिनीहरूलाई न्याय मिलोस् भन्ने हामीले धारणा राखेका छौँ।
भारतमा सेफ छौँ भन्नुभएको थियो, जुन देशका नागरिक त्यही देशमा सुरक्षित हुँदैनन् भने तपाईँ कसरी भन्नुहुन्छ हामी भारतमै सेफ छौँ भनेर?
देशको परिस्थिति हेर्दा अहिले देशमा भइरहेको जुन यस्ता जघन्य अपराधहरू, हिंसात्मक कार्यहरू, सब कुराहरू देख्दाखेरि जहाँसम्म लाग्छ हामी प्रवासको भूमिमा भए तापनि, क्षणिक समयको लागि भए तापनि हामी यहाँ सेफ छौँ। हामीलाई महसुस हुन्छ हामी सेफ छौँ। यसको मतलब यो होइन कि हामी सदाको लागि सेफ छौँ, सधैँको लागि सेफ छौँ। तर यति बेलाको जुन परिस्थिति नेपालमा सिर्जना भएको छ, जुन यति बेलाको राज्य सत्ता, जुन यति बेलाको नेपालको प्रशासन, नेपालको अनेकौँ तपाईँका कानुनी प्रक्रियाका जुन काम कार्यहरू छन्, जुन गरिरहेका छन्, त्यो परिस्थितिलाई निहालेर हेर्दाखेरि त्यो हामीलाई लाग्छ कि हामी सायद महाराष्ट्रमा या मुम्बईमा या भारतमा हामी सेफ महसुस गर्छौँ। म व्यक्तिगत रूपमा पनि गर्छु र यहाँ बस्ने अन्य हाम्रो समुदायले पनि सेफ महसुस गर्छ, किनकि हामी वर्षौँदेखि यहाँ बस्ने गरेका छौँ। तर यस्ता सानातिना घटना घट्दा आफूले गल्ती गरेका बाहेक यहाँ कहीँ कतै पनि यस्ता घटनाहरू घट्छन् भनेपछि हामी तुरन्त चौकीमा गएर त्यसको खबरदारी गर्न सक्छौँ, त्यो सम्भव छ।
र तपाईँको नजरमा नेपाली कानुन धेरै फितलो छ जस्तो लाग्छ?
नेपालमा टोटल्ली फितलो भइसकेको छ। मलाई त जहाँसम्म लाग्छ कि हाम्रो देशको संविधान नै फितलो भइसकेको छ। संविधानभन्दा त माथि कुनै केही पनि हुँदैन। कानुनको त कुरै छोड्नुहोस्, यदि कानुन फितलो हुँदैन थियो भनेपछि आज निर्मला पन्त, सम्झना कामी, भागरथी भट्ट बहिनीका खोइ त हत्याराहरू पत्ता लगेका, खोइ त त्यस्ता जघन्य अपराध गर्ने अपराधीहरूलाई कानुनको कटघरामा उभ्याउन सकिएको खै कहाँ छ? एकजनालाई पनि कहीँ कतै देखिन्छ? देखिँदैन। हामीले देशको निमित्त केही गर्न जान्छौँ, गाउँ जान्छौँ भनेपछि आज हामी हाम्रो देशमै पनि यस्ता यस्ता दलालहरू, यस्ता भ्रष्टहरू छन्, नेताका झोलेहरू छन्, हामीलाई पनि कति बेला कहाँ ठोक्छन् भन्ने हामीलाई डर छ। त्यसैले हामी यस्तो लाग्छ हामीलाई र त्यो हामी आत्मसात गर्न सक्छौँ, हामी बुझेका छौँ, हामी सचेत नेपाली नागरिकभित्र पर्दछौँ जस्तो मलाई लाग्छ। किनकि स्वदेशमा फर्क्यौँ भने पनि कति बेला के हुने हो, ज्यान कहाँनिर तपाईँको अप्ठ्यारो परिस्थितिमा फस्ने हो, हामीले आफैलाई पनि थाहा हुँदैन।
नेपालमा हाम्रो केही भ्यालु नै छैन जस्तो लाग्छ है।
नेपालमा हाम्रो भ्यालु छ, हामी युवाहरू जाग्दैछौँ, जगाउने छौँ, हामी जागिसकेका छौँ। हामी हाम्रो न्यायको निमित्त हामी आफै लड्नेछौँ, हाम्रो आफ्नो भ्यालु हामी आफै खोज्नेछौँ। यो देशको सरकारले, यो देशको कानुनले हामीलाई अब न्याय देला जस्तो हामीलाई लाग्दैन। त्यसको निमित्त हामीले पहल कदम चालिसकेका छौँ। हामी प्रवासबाट जागे पनि, नेपालबाट जागे पनि हामी जागिसकेका छौँ। हामी हाम्रो निमित्त हामी आफै गर्नेछौँ। हामी सचेत नेपालीको कर्तव्य हामी आफै भूमिका गर्न चाहन्छौँ।
र यस्तै घटनाहरू, तमाम घटनाहरू भित्रैभित्र चलखेल भएर गुमनाम भए, पीडितले न्याय पाएका छैनन्। यस समयमा तपाईँको अभियानले के कस्ता कदमहरू चाल्दैछ?
अब यसको यथाशीघ्र रूपमा भन्नुपर्दाखेरि हाम्रो अभियानको तपाईँको विधान, नीति, नियमहरू सबै बनिसकेको छ। हाम्रो अभियान नेपाल लगायतका विश्वका लगभग लगभग बहुत धेरै देशहरूमा हाम्रो अभियान विस्तार भइसकेको छ। भारतव्यापी रूपमा पनि हामीले अभियान विस्तार गरेर निरन्तर हामी लागि परेका छौँ र आगामी दिनहरूमा हाम्रो अभियानले के कस्ता योजनाहरू बनाउँछ त्यो स्पष्ट रूपमा आम नागरिकले, हाम्रो अभियानमा जुटेका अभियन्ता साथीहरूले सबैले देख्नेछन्। यसको अहिले यस्तै नै हुन्छ भन्ने हामी जस्ताको तस्तै अहिले हामी प्रष्ट रूपमा प्रस्ट्याउन सक्दैनौँ। अब समय परिस्थिति अनुकूल हामी अवश्य पनि गति लिनेछौँ।
हातमा समाउनुभएका प्लेकार्ड देखिरहेका छौँ। भागीरथी भट्टलाई न्याय दे सरकार, दोषीलाई फाँसी दे। के सरकारले यस्ता अपराधीहरूलाई अथवा यो भागीरथी भट्टको हत्यारालाई भेटायो भने फाँसी देला त हिमाल सर?
यो चाह्यो भने सम्भव छ। दुई तिहाईको सरकारबाट अहिले कुर्सीको लागि जुन लडातडी भइरहेछ, किन सम्भव छैन? दुनियाँले भारतले फाँसीमा लट्काउन सक्छ, पाकिस्तानले फाँसीमा लट्काउन सक्छ भनेपछि हाम्रो देश पनि त्यसै गणतन्त्र लोकतन्त्रभित्र भरिपूर्ण देश हो। हामी संविधान ल्यायौँ भन्छौँ, कहाँ छ संविधानमा चेलीबेटीलाई बलात्कार गर्नुपर्छ र मार्नुपर्छ? अनि
तर उनी नेताहरूले त भन्छन् अहिले हामीले ल्याएको संविधानमा तपाईँहरूले बोल्न पाउनु भएको छ, तपाईँले विभिन्न अभियानहरू गर्नुभएको छ भनेर भनिरहेछन्।
खै त तिनकै नेता हुन्।
तपाईँ त भन्नुहुन्छ संविधान छैन भन्नुहुन्छ।
नारायणाचार्य श्रेष्ठले पत्रकारलाई बोल्न दिएनन्, रामकुमारी झाँक्रीले आवाज उठाउँदा उनलाई जेल हालियो। भनेपछि नेपालमा स्वतन्त्र आवाज पनि दबाउने कोसिस गरिएको छ र हाम्रा युवाहरूलाई पनि दबाएको छ। तपाईँलाई जानकारी भएकै कुरा हो। नेपालगञ्जमा भेरी अस्पतालमा भएको काण्ड तपाईँलाई अवगत नै छ। शिव सुवेदीलाई जेल हालिएको थियो कि जबकि जनताका मुद्दाहरूलाई लिएर डाक्टरले थितलो पाराले काम गरिरहेको खण्डमा किन यस्तो गरियो भन्दाखेरि उहाँलाई अभद्र रूपमा गाली गरियो, तर उल्टै हाम्रै अभियानका केन्द्रीय सदस्यलाई जेल हालियो। र यस भागीरथी भट्ट बहिनीको लागि अहिले हाम्रो केन्द्रीय समिति महिला विभाग प्रमुख शोभा दिदीको संयोजकतामा केन्द्रीय गृह मन्त्रालय पनि पत्र लेखिसकेको छ र कैलाली जिल्लाको र सुदूरपश्चिमको संयोजकतामा फेरि हामी 7 नम्बर प्रदेशका मुख्यमन्त्री त्रिलोकचन्द भट्टज्यूको कार्यालयमा गएर हामी ज्ञापन पत्र बुझाउनेछौँ। र आगामी दिनमा यसै गरेर सरकारले चोर, डाका, बलात्कारी, हत्याराहरूलाई छुपाउँदै गयो भने तिनलाई हामीमा दिनुहोस्, हामी दिन्छौँ तिनलाई सजाय, नेपाली जनताले तिनलाई सजाय दिन्छ। होइन भनेपछि सरकारले यस्ता नियम कानुन ल्याउनै पर्छ। जबसम्म अपराधीहरूलाई बिच चोकमा काटिँदैन, जबसम्म बिच चोकमा लट्काइँदैन, तबसम्म यो अपराधहरू घट्दैन। भट्टलाई न्याय दे, न्याय दे, न्याय दे। दोषीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। बलात्कारीलाई फाँसी दे, फाँसी दे, फाँसी दे। बलात्कारीलाई फाँसी दे, फाँसी दे, फाँसी दे। भागीरथी भट्ट बहिनीलाई न्याय दे, न्याय दे, न्याय दे। सयौं चेली बेटीलाई सुरक्षा दे, सुरक्षा दे, सुरक्षा दे। सक्दैनौ त राजीनामा दे, राजीनामा दे, राजीनामा दे। सक्दैनौ राजीनामा दे, राजीनामा दे। सयौं चेली बेटीको सुरक्षा सुनिश्चित गर, बलात्कारी हत्यारालाई फाँसी दे।
यो संविधानमा नेपाली चेलीहरू नेपालमा सुरक्षित छैनन्।
जहाँसम्म मलाई लाग्छ, किनभने महिला राष्ट्रपति, मैले बारम्बार उल्लेख गर्दै आएको छु, दसौँ वर्ष काटिसकिन् महिला राष्ट्रपतिले, किन उहाँले संविधान गर्न सक्नु हुँदैन? र कमल ओलीज्यू समानुपातिकबाट विजयी हुनेर जानुभएको छ, आदरणीय दिदी पनि हुनुहुन्छ, कलाकार क्षेत्रमा अग्रसर पनि हुनुहुन्छ, सामाजिक घटनालाई पनि गानामा उहाँले बखुबी निभाउनु भएको छ। खै त तपाईँको त्यो गानामा मात्र सीमित र बोलीमा मात्र सीमित रह्यो नि त। महिला सुरक्षाको लागि हामी नारी आवाज उठाउनुपर्छ भनेर स्टेजबाट बोल्ने, तर जब महिला बहिनी दिदीबहिनी बलात्कृत भएर रोडको कुना कुनामा भेटिन्छन् त्यतिखेर घरको ढोका थुनेर भित्र बस्ने यस्ता प्रवृत्तिले यो संविधान कदापि मलाई चाहिएन। किन जहाँ मेरो नारी, मेरी छोरी बेटी, मेरी श्रीमती, मेरी बहिनीहरू, मेरी दिदीहरू, मेरी फुपूहरू, मेरी आमा सुरक्षित छैनन् तबसम्म यो संविधानलाई मैले मान्ने कदापि पनि देख्दैन।
तपाईँ संविधान चाहिन्न भन्नुहुन्छ र अन्य यी पार्टीहरूले त संविधान हामीले ल्याएका हौँ, हामीले ल्याइसकेपछि तपाईँहरू यसरी बोल्न पाउनु भएको भन्ने अभिव्यक्ति अथवा हामी भाषणहरू सुन्दै आएका छौँ र तपाईँ कसरी भन्न सक्नुहुन्छ कि मलाई यो संविधान चाहिन्न भनेर?
ठिक छ, ठिक छ, हामीले पनि यो संविधानलाई स्वीकार गरेका हौँ, दियोबत्ती बालेर स्वागत गरेका पनि हौँ। जहाँ अभिव्यक्तिको कुरा गर्नुभयो, बोल्न पाउनुभयो स्वतन्त्र भन्ने, कहाँ दिनुभयो बोल्न स्वतन्त्र? त्यो नारीको आवाज दबाइयो, निर्मला पन्तको न्याय माग्दै गर्दाखेरि गोली फायर गरियो, त्यो स्वतन्त्र हो के? म उनकै सरकारभित्र रहेकी रामकुमारी झाँक्रीजीकै कुरा उदाहरण गराइदिन्छु। अस्ति मात्र उहाँले राष्ट्रपतिभित्र अभिव्यक्ति दिँदाखेरि उहाँलाई छोपेर पक्राउ गरिन्छ। यो स्वतन्त्र? हाम्रा युवा साथीहरू, हाम्रा सक्रिय सदस्यहरू, डाक्टरहरू भ्रष्टाचार दलाली विरुद्ध बोल्दाखेरि जेल हाल्छन्, यो स्वतन्त्र? के चामल बाँड्दै गर्दा केन्द्रीय संयोजक ज्ञानेन्द्र साहेबलाई जेल हालिन्छ, यो स्वतन्त्र? यस्तो स्वतन्त्र हो भने चाहिँ हामीलाई यो संविधान चाहिँदैन। होइन भने स्वतन्त्र बोल्ने अधिकार छ भनेपछि त्यसको सुनाइ पनि होस् र हामी यो संविधानलाई मान्छौँ, होइन भने संविधानलाई हामी मान्दैनौँ।
अब तपाईँ के चाहनुहुन्छ? गणतन्त्र चाहनुहुन्छ या राजतन्त्र चाहनुहुन्छ?
चाहन्छौँ भन्दैन, हामी राष्ट्रवाद चाहन्छौँ। यो संविधान, लिखित संविधानलाई हामी पुनः यसको हेरफेर गर्ने देख्न चाहन्छौँ। जहाँ नारीको सुरक्षाको जिम्मेदारी छैन, जहाँ स्वतन्त्र युवाहरूको रोजगारको सुनिश्चित छैन, जहाँ मर्दै गरेका मलेसिया, दुबई, कतार खाली मुडबाट दिन प्रतिदिन आइरहेका लासको सुनिश्चित छैन, उनीहरूको जीवनको सुनिश्चित छैन भने यो संविधान पनि हामीलाई सुनिश्चित छैन जस्तो लाग्छ। यो संविधान जरुर स्वीकार गरेका छौँ, तर यो संविधानमा फेरबदल हुनु जरुरी छ,
यानि कि फेरि त्यसमा भएका केही बुँदाहरू बदल्नै पर्छ।
बदल्नै पर्छ।